Hello NEB students, welcome to Pathshala Online. पाठशाला अनलाइनको आजको भिडियोमा चाहिँ हामीले ह्युमन एलिमेन्ट्री क्यानल एक्सप्लेन गर्दैछौँ र यो क्वेसन यदि तपाईँहरूलाई एक्जाममा सोध्यो भने तपाईँहरूले चाहिँ एक्जाममा के के लेख्नुपर्छ भन्ने कुराहरू चाहिँ यो भिडियो हेरिसके पछाडि तपाईँले बुझ्नुहुनेवाला छ। सो ह्युमन एलिमेन्ट्री क्यानल एउटा लङ क्वेसनमा सोधियो भनेदेखि तपाईँहरूले एउटा फिगर बनाउनु पर्ने हुन्छ र त्यो फिगर चाहिँ तपाईँले स्क्रिनमा अगाडि देख्नु पनि सक्नुहुन्छ। यदि तपाईँहरूलाई ह्युमन एलिमेन्ट्री क्यानलको फिगर कसरी बनाउने भनेर जान्नु मन छ भनेदेखि मैले योभन्दा अगाडि नै एउटा भिडियो पोस्ट गरेको थिएँ र त्यो भिडियो एलिमेन्ट्री क्यानलको फिगर राम्रोसँग कसरी बनाउने भनेर पनि सिकाएको छु। सो आउनुहोस्, ढिलो नगरिकन आजको भिडियो स्टार्ट गरौँ, जुन भिडियोमा चाहिँ हामी ह्युमन एलिमेन्ट्री क्यानलको डिफ्रेन्ट पार्ट्सहरूलाई एक्सप्लेन गर्दैछौँ। ह्युमन एलिमेन्ट्री क्यानल स्टार्ट हुन्छ माउथबाट र माउथ, बुकल क्याभिटी, फ्यारिङ्स हुँदै ओइसोफ्यागस, स्टोमक, स्मल इन्टेस्टाइन अनि लार्ज इन्टेस्टाइन गरेर यो चाहिँ कम्प्लिट हुन्छ। यसरी हामीले यहाँ सातवटा अर्ग्यान्सहरूलाई चाहिँ एक्सप्लेन गर्दैछौँ आजको भिडियोमा। सो स्टार्टिङबाटै एक्सप्लेन गर्छु म, फ्रम माउथ। सो यदि तपाईँहरूले माउथलाई इक्जाममा एक्सप्लेन गर्नु पऱ्यो भने फर्स्ट अफ अल यसको लोकेसन तपाईँहरूले लेखिदिनु पर्ने हुन्छ। Mouth is located below nose, थाहा भएकै कुरा हो र it is externally covered by lips है। माउथ भनेको चाहिँ बाहिरबाट ओठले कभर गरेको हुन्छ। लिप्स ओठको काम हुन्छ स्पिकिङ, होल्डिङ फुड्स एटसेट्रा। यो सिम्पल कुरा भयो, तपाईँहरूले घोक्नु पर्दैन। र त्यस पछाडि तपाईँहरूले लेख्नुपर्ने हुन्छ भेस्टिब्युलको बारेमा। सो भेस्टिब्युललाई चाहिँ कहिले कुनै कुनै बुक्सहरूमा छुट्टै एउटा अर्ग्यानको रूपमा पनि लिएको छ। मैले चाहिँ माउथकै एउटा पार्ट जसरी मैले भेस्टिब्युललाई पनि राखेको छु। तपाईँहरूको आफ्नो चोइस हो, तपाईँहरूले जसरी पनि लेख्न सक्नुहुन्छ। सो भेस्टिब्युल भनेको चाहिँ it is the space between cheeks and teeth। गाला र दाँतको बिचको जुन स्पेस हुन्छ, त्यो स्पेसलाई हामीले भेस्टिब्युल भन्छौँ। सम्झिनको लागि तपाईँहरूले सुर्ती च्याप्ने ठाउँ भनेर सम्झिनुहोस्। जुन ठाउँमा हामीले सुर्ती च्यापिन्छ नि, त्यो ओठ र हाम्रो गिजाको बिचतिरको एरिया अथवा हाम्रो गाला र हाम्रो दाँतहरूको बिचको एरिया, जुन जे भन्दा पनि भयो, त्यसलाई हामीले भेस्टिब्युल भन्छौँ र it leads to oral cavity। Oral क्याभिटीको बारेमा हामीले अब एक्सप्लेन गर्छौँ। सो तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दा vestibule is lined with mucus glands। Mucus ग्ल्यान्ड्सले चाहिँ भेस्टिब्युल लाइन भएको हुन्छ, यो बुझ्नु पऱ्यो। र बुकल क्याभिटी, यो चाहिँ सेकेन्ड अर्ग्यानको रूपमा मैले राखेको छु। तपाईँहरूले यदि भेस्टिब्युललाई सेकेन्ड अर्ग्यान भन्नुभयो भने बुकल क्याभिटीलाई चाहिँ तपाईँहरूले थर्ड अर्ग्यान भनेर एक्सप्लेन गर्नुपर्ने हुन्छ। Anyway, it is the space between two jaw, palate, tongue and teeth। हामीले ललिपप चुस्दाखेरि जुन ठाउँमा हाम्रो जुन माउथको जुन पार्टमा हाम्रो ललिपप बस्छ, त्यसलाई हामीले भन्छौँ बुकल क्याभिटी है। त्यो स्पेसलाई, मुखभित्रको जुन स्पेस छ, त्यो स्पेसलाई चाहिँ हामीले बुकल क्याभिटी भन्छौँ। It is the space between two jaw, दुईवटा गिजा बिचको प्यालेट। प्यालेट भनेको यो हाम्रो जिब्रोभन्दा माथिपट्टिको यो रिजन, त्यसलाई हामीले प्यालेट भन्छौँ। टङ्ग्यु, जिब्रो र दाँत, यो सबैकोले घेरेर राखेको जुन बिचको स्पेस छ, त्यो स्पेसलाई हामीले भन्छौँ बुकल क्याभिटी। र अब हामीले प्यालेट, टङ्ग्यु र टिथलाई पनि एक्सप्लेन गर्नुपर्ने हुन्छ। सो प्यालेट भनेको it is the roof of buccal cavity भनेर मैले लेखेको छु। हामीले मुख बन्द गरेर जिब्रोलाई माथिपट्ट ढकेल्दाखेरि हाम्रो जिब्रो जुन ठाउँमा ढकेलिन्छ, जुन पार्टमा हाम्रो जिब्रोले छुन्छ, त्यो पार्टलाई हामीले भन्छौँ प्यालेट। र palate, it is two of two parts है। प्यालेटको पनि दुईवटा पार्ट छ, that is hard palate and soft palate। अगाडिपट्टिको दाँतको नजिकै भएको जुन पार्ट छ, त्यसलाई हामीले भन्छौँ हार्ड प्यालेट, अगाडिपट्टि साह्रो हुन्छ। र पछाडिपट्टिको एकदम भित्र हाम्रो घाँटीतिरको पार्ट जुन प्यालेटको छ, त्यसलाई हामीले भन्छौँ सफ्ट प्यालेट। तपाईँहरूले फिल गर्न सक्नुहुन्छ आफ्नो टङ्ग्युले। नेक्स्ट पार्ट छ tongue। Tongue, it is the muscular and mobile structure। जिब्रो, यो सिम्पल छ। It lies at the floor of buccal cavity। हाम्रो जुन बुकल क्याभिटीको तलपट्टिको पार्ट भनेको फ्लोरमा it is present and tongue, it has numerous taste buds। So स्वाद थाहा पाउने काम गर्ने भयो टेस्ट बड्सहरूले। So tongue, it is covered with mucus membrane। Mucus मेम्ब्रेनले cover भएको हुन्छ र म्युकस मेम्ब्रेनको काम चाहिँ के हुन्छ भन्दा यसले चाहिँ म्युकस सेक्रेट गर्छ र त्यो म्युकसले चाहिँ टङ्ग्युलाई मोइस्ट राख्न हेल्प गर्छ। र हाम्रो जिब्रो मोइस्ट भयो भने हामीलाई बोल्न पनि सजिलो हुन्छ र म्यास्टिकेसन, चपाउन पनि सजिलो हुने गर्छ। सो टङ्ग्युको काम भनेको it helps in mastication, speech and tasting। स्वाद लिन, बोल्न र चपाउनको लागि चाहिँ हेल्पफुल हुन्छ टङ्ग्यु। म्यास्टिकेसन भनेको चाहिँ चपाउने प्रोसेस हो, तपाईँहरूलाई थाहा नै छ। सो यस पछाडि अब हामीले एक्सप्लेन गर्छौँ टिथलाई है, दाँत। सो ह्युमन टिथको तिनवटा नेचर हुन्छ, that is heterodont।
Thecodont and diphyodont. So heterodont भनेको चाहिँ it is of different shape भन्न खोजेको। हाम्रो दाँतहरू सबै दाँतको आफ्नो आफ्नो सेप छ। अगाडिको दाँत छुट्टै खालको छ अनि पछाडिपट्टिको हाम्रो बङ्गराको सेप फरक छ, होइन? सो फरक फरक सेप भनेको चाहिँ हेटेरोडोन्ट भन्नु भनेको। सो हाम्रो दाँतहरू it is थेकोडोन्ट है भनेको चाहिँ कप लाइक सकेट्सहरूमा बसेको हुन्छ, दाँतहरू अड्केर बसेको हुन्छ सकेटमा। सो त्यस कारणले हामीले ह्युमन टिथलाई थेकोडोन्ट पनि भन्छौँ। र डाइफाइडोन्ट भनेको चाहिँ दुईवटा सेट प्रेजेन्ट हुन्छ। जन्मे पछाडि आउने पहिलो एउटा खालको दाँत हुन्छ र त्यो दाँत झरे पछाडि फेरि अर्को सेटको दाँत आउँछ। So two sets of teeth are present, so it is known as diphyodont. यो कुरा तपाईँले जान्नु पऱ्यो, स्पेसली फर इन्ट्रान्स प्रिपरेसन। यो टर्म्सहरू चाहिँ तपाईँलाई इम्पोर्टेन्ट छ। र पार्ट्स, ह्युमन टिथको पार्टको कुरा गर्दाखेरि चाहिँ तिनवटा पार्ट छ जनरली, क्राउन, नेक अनि रुट भनेर। क्राउन भनेको it is the part of gums. हामीले बिहान बिहान ब्रस गर्दाखेरि जुन पार्टलाई हामीले ब्रस गर्छौँ, that is obviously crown है, त्यो गिजाभन्दा माथिको पार्ट। नेक भनेको चाहिँ एकदम सानो पार्ट हुन्छ जुनलाई चाहिँ हाम्रो गिजाले छोपेको हुन्छ, सानो एउटा रिजन हुन्छ। र रुट भनेको चाहिँ it is the part embedded in socket of the gums है, भित्र जुन जरा भन्छ नि होइन, दाँतको तल्लोपट्टिको पार्ट भनेको चाहिँ रुट हुन्छ। सो तपाईँहरूलाई इक्जाममा 3 मार्क्समा ह्युमन टिथ भनेर इक्जाममा सोध्न पनि सक्छ। त्यो सोध्यो भनेदेखि चाहिँ तपाईँले यो कुराहरूभन्दा अलिकति बढी इलाबोरेट गरेर लेख्नुपर्ने हुन्छ, स्पेसली एउटा फिगर बनाएर तपाईँहरूले एक्सप्लेन गर्नुपर्ने हुन्छ। तर आजको भिडियोमा चाहिँ मैले लङ क्वेसनको लागि डिस्कस गरेको कारणले गर्दाखेरि चाहिँ आज म त्यस्तरी डिटेलमा एक्सप्लेन गर्दिनँ ह्युमन टिथलाई। र ह्युमन टिथको यो एक्सप्लेनेसन पछि अब हामी हेर्छौँ dental formula. So first of all dental formula भनेको चाहिँ के हो त भन्ने कुरा बुझौँ। सो डेन्टल फर्मुला भनेको चाहिँ it is the expression of number of different types of teeth in one half of the jaw है। हाम्रो गिजाको है, मानौँ यो हाम्रो माथिपट्टिको गिजा भयो अप्पर ज, र मानौँ यो हाम्रो लोवर ज भयो है। सो अप्पर ज हाम्रो यो गिजामा टिथ बसेको हुन्छ, यस्तै दाँतहरू हाम्रो हुन्छ, र मानौँ यो लोवर जमा पनि यसरी टिथहरू छ है। सो यो भयो हाम्रो ह्युमन टिथ मानौँ फर इक्जाम्पल भने। डेन्टल फर्मुला भनेको चाहिँ के रहेछ, it is the expression रहेछ, यो टिथहरूको नम्बर अफ टिथको एक्सप्रेसन रहेछ इन वान हाफ भने चाहिँ, भनेको चाहिँ यो मानौँ यसलाई हामीले बिचबाट यसरी डिभाइड गऱ्यौँ भने यतापट्टि कतिवटा टिथ छ र यतापट्टि कतिवटा टिथ छ, कुनै एउटा पार्टको चाहिँ एक्सप्रेस गर्छ यो डेन्टल फर्मुलाले है। जस्तै कि फर इक्जाम्पल एडल्ट ह्युमनको लागि ह्युमन टिथको जुन डेन्टल फर्मुला छ that is 2123 divide by 2123। यो चाहिँ के जनाउँछ त भन्दा एडल्ट ह्युमनको कुनै एउटा ज, अप्पर भने पनि भयो लोवर भने पनि भयो होइन, माथिपट्टिकोले चाहिँ अप्पर जलाई जनाउँछ, लोवरपट्टिकोले चाहिँ लोवर जलाई जनाउने भयो। सो अप्पर जको लेफ्ट साइड भने पनि भयो, राइट साइड भने पनि भयो। सो फर्स्टमा हामीले लेफ्ट साइड नै हेर्छौँ। लेफ्ट साइडमा चाहिँ दुईवटा इन्सिजर हुँदो रहेछ है, र एउटा क्यानी हुँदो रहेछ, दुईवटा प्रिमोलार टिथ हुँदो रहेछ अनि तिनवटा चाहिँ मोलार टिथ हुँदो रहेछ। केमा भन्दा मान्छेको माथिपट्टिको यो अप्पर जको चाहिँ लेफ्ट साइडमा दुईवटा इन्सिजर, एउटा क्यानी, दुईवटा प्रिमोलार अनि तिनवटा मोलार। त्यस्तै गरेर राइट साइडमा पनि दुईवटा इन्सिजर, एउटा क्यानी, दुईवटा प्रिमोलार अनि तिनवटा चाहिँ मोलार हुन्छ। त्यस्तै गरेर लोवर जमा पनि सिमिलरली दुईवटा, एउटा, दुईवटा, तिनवटा इन्सिजर, क्यानी, प्रिमोलार र मोलार हुन्छ रेस्पेक्टिभली। सो यो कुरा जनाउँछ डेन्टल फर्मुलाले। तपाईँहरूले चाहिँ यो 2123 divide by 2123 एकदम याद गर्नुपर्ने हुन्छ। So let's count all of these है। 2 र 1 3 हुने भयो, 3 2 5 8 भयो, 8 र यता पनि 8 भएपछि 16 हुने भयो होइन। यो चाहिँ राइट साइडमा चाहिँ 16वटा रहेछ र यसको यतापट्टि लेफ्ट साइडमा फेरि अर्को 16 भएपछि 16 दुना 32 हुन्छ नि त। सो मान्छेको 32वटा दाँत हुन्छ। यसरी हामीले डेन्टल फर्मुलाबाट थाहा पायौँ। त्यसै चिल्ड्रनको लागि चाहिँ 2102 2102 हुने भयो। स्पेसली यो प्रिमोलार टिथ चाहिँ हुँदैन सानो बच्चाहरूमा, र मोलार पनि दुईवटा दुईवटा मात्रै हुन्छ है। यो भन्नु खोजेको चाहिँ यो दुईवटा भनेको चाहिँ माथिपट्टिको एउटा पार्टमा दुईवटा र माथिपट्टिको फेरि अर्को पार्टमा फेरि दुईवटा। त्यस्तै गरेर यो 2 भनेको चाहिँ तलपट्टिको जको एउटा साइडमा, राइट साइडमा दुईवटा र लेफ्ट साइडमा दुईवटा। यो चाहिँ हामीले बुझ्नु पऱ्यो डेन्टल फर्मुलाको कुरा। सो I hope तपाईँले यो बुझ्नुभएको छ भन्ने चाहिँ मैले विश्वास लिएर म अगाडि बढ्छु फ्यारिङ्सतर्फ। सो फ्यारिङ्स है, फ्यारिङ्स भनेको चाहिँ it is the short chamber behind buccal cavity. हाम्रो मुखको जुन बुकल क्याभिटी छ मुखभित्र, त्यसको पछाडिपट्टिको सानो एउटा सर्ट च्याम्बर हो फ्यारिङ्स। फ्यारिङ्स पनि तिनवटा पार्टहरू छ, नेसोफ्यारिङ्स, ओरोफ्यारिङ्स अनि ल्यारिन्जोफ्यारिङ्स। नेसोफ्यारिङ्स भनेको चाहिँ नेसोबाट नेसल भन्ने तपाईँले सम्झिन सक्नुहुन्छ। So it is connected with nasal chamber है। ओरोफ्यारिङ्स भनेको चाहिँ it is Located behind the mouth है। यो स्पेसली मुखसँग, माउथसँग रिलेटेड हुन्छ। ओरोफ्यारिङ्स, ओरल भन्ने भनेको चाहिँ माउथ हो नि त। सो नेसोफ्यारिङ्स भनेको चाहिँ नेसल च्याम्बरसँग रिलेटेड छ, यो रेस्पिरेसनतिर यसको रोल छ। र ल्यारिन्जोफ्यारिङ्स भनेको चाहिँ it is present above the यो ल्यारिङ्स है। So it bears glottis that leads to larynx है। ल्यारिन्जोफ्यारिङ्समा चाहिँ को चाहिँ एउटा ग्लोटिस हुन्छ, ग्लोटिस भनेको अर्ग्यान, र ग्लोटिस पछाडि चाहिँ ल्यारिङ्स आउँछ है। अब के हुन्छ त भन्दा यो हामीले खानेकुरा निल्ने बेलामा ड्युरिङ स्यालोइङ हाम्रो यो ग्लोटिस भन्ने जुन पार्ट छ नि, यो चाहिँ कभर हुन्छ इपिग्लोटिसबाट है। इपिग्लोटिसले चाहिँ ग्लोटिसलाई कभर गर्छ। यदि इपिग्लोटिसले ग्लोटिसलाई कभर गरेन भनेदेखि हामीले निल्ने बेलामा, खानेकुराहरू निल्ने बेलामा चाहिँ हामीले खाएको कुराहरू चाहिँ यो ग्लोटिसतिर जान्छ र ग्लोटिसले चाहिँ ल्यारिङ्सतिर पुऱ्याउने भयो होइन। ल्यारिङ्स भनेको त हाम्रो सासको अर्ग्यान हो, स्पेसली साउन्ड प्रड्युसिङ अर्ग्यान्सहरू हो होइन। सो त्यसले चाहिँ एकदमै डिस्टर्बेन्स हुन्छ र हामीलाई र खानेकुराहरू त्यहाँ गयो भने चाहिँ एकदमै धेरै पेन हुने भयो र डिस्टर्ब हुने भयो कुराहरू होइन। त्यही भएर त्यहाँ नपुगोस् भनेर हामीले केही कुरा यदि सड्किन्छौँ नि होइन हामी, सो खानेकुराहरू उता पुग्न खोज्यो भने फुत्तै बाहिर निकालिन्छ, ल्यारिङ्समा पुग्यो भने it is very dangerous to us है। So pharynx is connected to oesophagus through gullet. Gullet भन्ने अर्को पार्ट छ, यो गुलेटबाट चाहिँ ओइसोफ्यागससँग कनेक्टेड छ फ्यारिङ्स है। सो फ्यारिङ्स तपाईँले बुझ्नुभयो होला। अब हामी डिस्कस गर्छौँ ओइसोफ्यागसलाई। ओइसोफ्यागस भनेको चाहिँ it is 25 cm long and 2 cm in diameter र it is present behind the trachea joining the stomach है। ट्र्याकिया पछाडि ओइसोफ्यागस, ओइसोफ्यागस पछाडि स्टोमक आउँछ। सो ट्र्याकिया भनेको चाहिँ रेस्पिरेसनतिरको अर्ग्यान हो। मैले रेस्पिरेसनमा तपाईँलाई ट्र्याकियाको बारेमा पनि एक्सप्लेन गरेको थिएँ। यदि तपाईँहरूलाई त्यो भिडियो हेर्नु मन छ भने पनि मैले तलपट्टि लिङ्कमा डिस्क्रिप्सन राखिदिएको छु, तपाईँले चेक गर्न सक्नुहुन्छ। So oesophagus it is curved upward है। ओइसोफ्यागस चाहिँ स्टोमकलाई जोइन गर्नुभन्दा अलिकति माथि यो चाहिँ कर्भ भएको हुन्छ, घुमेको हुन्छ। किन घुमेको हुन्छ भन्दा त्यसरी घुमे पछाडि चाहिँ यसले खानेकुराहरूको ब्याकफ्लो हुन दिँदैन है। खानेकुराहरू पेटमा गएको खानेकुराहरू फेरि माथि स्टोमकबाट ओइसोफ्यागसतिर नफर्कियोस् भनेर चाहिँ यो कर्भ भएको हुन्छ। सो त्यसरी खानेकुराहरू पेटमा गएको खानेकुरा फेरि माथि फर्किने प्रोसेस भनेको चाहिँ that is known as regurgitation है। रिगर्गिटेसन हुन्छ, त्यो खालको प्रोसेसलाई हामीले भन्छौँ। र ओइसोफ्यागसकै कुरा गर्नुपर्दा ओइसोफ्यागसको चाहिँ अप्पर र लोवर इन्ड, माथिपट्टिको इन्ड र तलपट्टिको इन्ड दुइटै स्पिङ्क्टरले क्लोज भएको हुन्छ है। स्पिङ्क्टर भन्ने कुरा छ, यसले चाहिँ क्लोज भएको हुन्छ माथिपट्टिको इन्ड र तलपट्टिको इन्ड दुइटै है। अब माथिपट्टि एउटा जुन स्पिङ्क्टर हुन्छ नि, त्यसको काम चाहिँ के हुन्छ भन्दा to prevent air from entering to oesophagus. अनि त्यस्तै गरेर तलपट्टिको जुन लोवर स्पिङ्क्टर छ, तलपट्टिको sphincter it prevents the backflow of acidic gaseous content of stomach to oesophagus. भन्न खोजेको चाहिँ यो ओइसोफ्यागसको चाहिँ माथिपट्टिको इन्डले चाहिँ यो माथिपट्टि जुन स्पिङ्क्टर छ, यो स्पिङ्क्टरले चाहिँ यो ओइसोफ्यागसमा चाहिँ बाहिरबाट एयर नआओस् भनेर बाहिरको एयरलाई चाहिँ ब्लक गर्ने काम गर्छ। अनि तलपट्टि जुन स्पिङ्क्टर छ नि, यो स्पिङ्क्टरभन्दा तलपट्टि त स्टोमक छ, तलपट्टि त स्टोमक हुने भयो होइन। सो यो स्पिङ्क्टरको काम के हुन्छ भन्दा स्टोमकमा भइसकेको एसियस कन्टेन्ट्सहरू, हाम्रो खाएको कुराहरू त्यो चाहिँ माथि नआओस् भनेर यसले चाहिँ रोक्ने काम गर्छ यो तलपट्टिको स्पिङ्क्टरले। यो कुरा चाहिँ मैले यहाँ लेखेको छु, तपाईँहरूले बुझ्नुभयो भन्ने चाहिँ मैले एक्सपेक्ट राखेको छु है। अब लोवर स्पिङ्क्टर जुन छ नि तलपट्टिको, यो लोवर स्पिङ्क्टर चाहिँ बच्चाहरूमा, इन्फेन्ट्सहरूमा चाहिँ यो एकदमै इनएक्टिभ हुन्छ अथवा लेस इफेक्टिभ हुन्छ है। लोवर स्पिङ्क्टरको काम के हो त भन्दा खानेकुराहरू हामीले खाइसकेको कुराहरू चाहिँ माथि आउनुबाट रोक्ने हो होइन। र जब बच्चाहरूमा यो लोवर स्पिङ्क्टर नै राम्रोसँग इफेक्टिभ हुँदैन, त्यस पछाडि त तलपट्टि पेटमा भएको खानेकुराहरू त बाहिर निस्किने भयो सजिलै। त्यही भएर बच्चाहरूले चाहिँ खाएको कुराहरू झ्याप्प निकालिहाल्छन् है। जे हामीले खुवाइदिन्छौँ त्यो कुराहरू चाहिँ बच्चाहरूले बाहिर निकाल्छन् because their sphincter, lower sphincter is less effective. So यो थियो ओइसोफ्यागसको डिस्कसन। र ओइसोफ्यागस पछाडि अब हामीले डिस्कस गर्छौँ स्टोमक। सो स्टोमक तपाईँहरूले देख्न सक्नुहुन्छ, it is the J shaped structure है। स्टोमकको सेप हुन्छ J shaped. So it is the J shaped structure on the left part of the alimentary canal. र स्टोमकलाई चाहिँ हामीले तिनवटा पार्टमा डिभाइड गर्छौँ। अप्पर पार्ट, अप्पर पार्टलाई भनिन्छ फन्डस, मेन पार्ट अथवा बिचको पार्ट त्यसलाई हामीले भन्छ कार्डियक स्टोमक, र लोवर पार्टलाई हामीले भन्छौँ पाइलोरिक स्टोमक। र स्टोमकमा चाहिँ न्युमेरस ग्यास्ट्रिक ग्ल्यान्ड्सहरू प्रेजेन्ट हुन्छ। ग्यास्ट्रिक भन्ने टर्म्स देख्नुभयो भने चाहिँ स्टोमकसँग रिलेटेड हो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। र numerous gastric glands are present in stomach. र उनीहरूको काम के हो त भन्दा they secrete gastric juice है। ग्यास्ट्रिक जुसको काम के हुन्छ त भन्दा टु हेल्प इन डाइजेसन। यो कुराहरू चाहिँ हामीले फिजियोलोजी अफ डाइजेसन भन्ने हाम्रो नेक्स्ट भिडियोमा एक्सप्लेन गर्नेछौँ।
र स्टोमकको फङ्सन भनेको चाहिँ it helps in storage of food and also in partial digestion। भन्न खोजेको चाहिँ पार्सियल डाइजेसन भन्ने कुरा चाहिँ म तपाईँहरूलाई फिजियोलोजी अफ डाइजेसन भन्ने हाम्रो नेक्स्ट भिडियोमा एक्सप्लेन गर्नेछु। र स्टोमकले चाहिँ फुडलाई स्टोरेज गर्छ भन्ने कुरा तपाईँलाई थाहा नै छ। ओके, सो हामी अब डिस्कस गर्छौँ स्मल इन्टेस्टाइनलाई। र small intestine, it is long and coiled tube है। स्मल इन्टेस्टाइन भनेको चाहिँ एकदमै एउटा लङ हुन्छ अनि कोइल ट्युब हुन्छ र यसको लेन्थ हुन्छ about 6 to 7 meter and 2.5 cm हुन्छ यसको डायमिटर है। अब स्मल इन्टेस्टाइनको पनि तिनवटा पार्ट्सहरू छ, ड्युडेनम, जेजुनम अनि इलियम भनेर तिनवटा पार्ट्स छ। सो फर्स्ट अफ अल हामीले ड्युडेनमलाई एक्सप्लेन गर्छौँ। So it is the smallest part of small intestine, जसको लेन्थ हुन्छ अबाउट 25 सेन्टिमिटर। र duodenum, it is curved around the head of pancreas। प्यानक्रियाजको माथिपट्टिको हेडलाई चाहिँ यसले कर्भ गराएको हुन्छ, घेरेको हुन्छ भनौँ। र जेजुनम भनेको चाहिँ it is the middle part of small intestine and that is about 2 meter long and about 2 meter long। र जेजुनम यो चाहिँ न्यारो हुन्छ ड्युडेनमभन्दा, डायमिटरको कुरा गर्दैछु। र थर्डमा हामीले इलियमको लागि एक्सप्लेन गर्छौँ। सो इलियम यो भनेको चाहिँ लास्ट पार्ट हो, टर्मिनल पार्ट, र यसको लेन्थ हुन्छ अबाउट 3 मिटर एन्ड इलियमले चाहिँ it leads to caecum है। सेकम भनेको चाहिँ it is the part of the large intestine, जसलाई मैले एकैछिन पछाडि एक्सप्लेन गर्ने नै छु। र जुन यो जेजुनम छ अनि इलियम छ नि दुइटा, they are internally lined with numerous finger like structure called villi। Villi भन्ने एउटा स्ट्रक्चर, न्युमेरस स्ट्रक्चर्सहरूले चाहिँ इन्टरनल्ली लाइनिङ गरेको हुन्छ जेजुनम र इलियमलाई। र भिलाईको काम के हुन्छ त भन्दा villi helps in increasing digestive and absorptive surface है। डाइजेसन र एब्जर्प्सन गर्न हेल्प गर्ने काम गर्छ भिलाईले सिम्पली। र फङ्सन्सहरू के के हो त स्मल इन्टेस्टाइनको भन्ने कुरा जान्नु जरुरी छ। सो स्मल इन्टेस्टाइनले चाहिँ डाइजेसनलाई कम्प्लिट गरिदिने काम गर्छ। अगाडि जुन स्टोमकमा पार्सियल डाइजेसन थियो, त्यो डाइजेसनलाई चाहिँ अब स्मल इन्टेस्टाइनले कम्प्लिट गरिदिन्छ। र डाइजेसनलाई कम्प्लिट मात्र गर्दैन, डाइजेस्टेड भएको खानेकुराहरूलाई एब्जर्ब पनि गर्छ स्मल इन्टेस्टाइनले। तपाईँहरूले डाइजेसन र एब्जर्प्सनको बारेमा डिफ्रेन्स बुझ्नु जरुरी छ। डाइजेसन भनेको चाहिँ मेनली लार्ज कम्प्लेक्स पार्टिकल्सहरूलाई चाहिँ स्मल पार्टिकल्सहरूमा टुक्र्याउने, ब्रोकन गर्ने प्रोसेस हो भने एब्जर्प्सन भनेको चाहिँ त्यसरी टुक्राए पछाडिको न्युट्रियन्ट्सहरूलाई चाहिँ बडीले लिने प्रोसेस हो। सो डिफ्रेन्स छ यो दुइटा कुरा। र स्मल इन्टेस्टाइनको चाहिँ एब्जर्प्सनमा पनि राम्रो रोल हुन्छ। त्यस्तै गरेर स्मल इन्टेस्टाइनले it helps in secretion of pancreatic juice, bile and intestinal juice। र यिनीहरूको बारेमा हामीले फिजियोलोजी अफ डाइजेसनमा बुझौँला। अहिले तपाईँले यति बुझ्नुहोस्, प्यानक्रियाटिक जुसहरू, बाइल र इन्टेस्टाइनल जुसहरूलाई पनि स्मल इन्टेस्टाइनले सेक्रेट गर्न सहयोग गर्छ अथवा सेक्रेट गराउने काम गर्छ। सो अब हामीले डिस्कस गर्छौँ लार्ज इन्टेस्टाइनलाई। र लार्ज इन्टेस्टाइन भनेको it is also the last part of the video। So first of all लेन्थको कुरा गर्दाखेरि चाहिँ large intestine, it is about 1.5 meter long and 6 centimeter in diameter। र लार्ज इन्टेस्टाइनले चाहिँ it is surrounds the small intestine in the lower abdominal cavity। एब्डोमिनको तलपट्टिको लोवर एब्डोमिनमा चाहिँ सराउन्ड गरेको हुन्छ लार्ज इन्टेस्टाइनले। अब तपाईँहरूले सोच्नु होला, लेन्थको आधारमा त स्मल इन्टेस्टाइन नै लामो छ, तर स्मल किन भनेको, किन लार्ज इन्टेस्टाइन चाहिँ झन् छोटो छ त भन्दाखेरि चाहिँ तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दा लार्ज इन्टेस्टाइनलाई लार्ज भनेको चाहिँ यसको डायमिटरको आधारमा हो है। यो डायमिटर चाहिँ स्मल इन्टेस्टाइनको सानो छ र लार्ज इन्टेस्टाइनको चाहिँ डायमिटर ठुलो छ। सो डायमिटरको आधारमा चाहिँ हामीले स्मल र लार्ज भनेको इन्टेस्टाइनहरूलाई। र तिनवटा पार्ट छ लार्ज इन्टेस्टाइनको पनि, and they are cecum, colon and rectum है। सो सेकमबाट स्टार्ट गर्छु। सेकम भनेको चाहिँ it is the first part of large intestine। Obviously length हुन्छ अबाउट 6 सेन्टिमिटर र सेकममा भर्मिफर्म एपेन्डिक्स प्रेजेन्ट हुन्छ है। अब भर्मिफर्म एपेन्डिक्सको बारेमा मैले थोरै तपाईँलाई एक्सप्लेन गरिहाल्छु। भर्मिफर्म एपेन्डिक्स भनेको चाहिँ हाम्रो ह्युमनमा चाहिँ यो अलिकति भेस्टिजियल पार्ट हो, सानो हुन्छ र यसको खासै फङ्सन केही पनि छैन है। तर जुन यो हर्बिभोर्सहरू हुन्छ, शाकाहारी जनावरहरू, यिनीहरूमा चाहिँ यो भर्मिफर्म एपेन्डिक्स अलिकति लार्जर हुन्छ। किन हुन्छ भन्दाखेरि चाहिँ it helps for cellulose digestion। Cellulose भनेको चाहिँ हाम्रो यो सागपातहरू, ग्रिन फुड्सहरूमा चाहिँ सेलुलोज प्रेजेन्ट हुन्छ र त्यो सेलुलोजलाई डाइजेस्ट गराउन हेल्प गर्छ यो भर्मिफर्म एपेन्डिक्सले, जुन चाहिँ हर्बिभोर्सहरूमा चाहिँ फङ्सनल हुन्छ। तर ह्युमनमा चाहिँ vermiform appendix is vestigial and it has almost no function है। सो कहिले कहिले भर्मिफर्म एपेन्डिक्सको इन्फ्लामेसनले गर्दाखेरि अथवा भर्मिफर्म एपेन्डिक्समा जुन म्युकस लाइनिङ हुन्छ, त्यो म्युकस लाइनिङको चाहिँ इन्फ्लामेसन, त्यो म्युकस लाइनिङहरू चाहिँ फुल्यो भनेदेखि चाहिँ यसले एकदमै धेरै पेन हुन्छ र हामीले यसलाई भन्छौँ एपेन्डिसाइटिस।
यो कुरा चाहिँ तपाईँहरूले बुझे मात्र हुन्छ, इक्जाममा नलेख्दा पनि हुन्छ, लेखे पनि बिग्रिँदैन। ओके, सो सेकेन्ड पार्ट कोलनलाई हामी एक्सप्लेन गर्छौँ अब। Colon, it is about 1.3 meter long U shaped tube र कोलोनको पनि चारवटा पार्ट्सहरू छ। यो सबै चारवटा पार्ट्सलाई म धेरै एक्सप्लेन गरेर भिडियो लामो बनाउन चाहन्न र तपाईँहरूले पनि एन्सर धेरै लामो बनाउनु पर्दैन। सो जस्ट यिनीहरूको नाम मात्र लेख्दै पुग्छ। And they are ascending colon, transverse colon, descending colon and sigmoid colon। तपाईँहरूले फिगरमा पनि देख्न सक्नुहुन्छ, मैले कोलोनको एसेन्डिङ, ट्रान्सभर्स, डिसेन्डिङ र सिग्मोइड कोलोनलाई लेबल गरेको फोटो अगाडि राखिदिएको छु। र अब हामीले एक्सप्लेन गर्छौँ रेक्टमलाई। Rectum, it is about 15 centimeter long and it is the terminal part of large intestine। र इनर लाइनिङ अफ रेक्टममा चाहिँ एकदमै धेरै ब्लड भेसल्सहरू प्रेजेन्ट हुन्छ। रेक्टमको भित्रपट्टिको लाइनिङमा चाहिँ ब्लड भेसल्सहरू प्रेजेन्ट हुने भयो। ब्लड भेसल्स भनेको चाहिँ अभियसली भेन पनि हो र आर्टेरिजहरू पनि हो। र त्यो ब्लड भेसल्सहरू मध्येको जुन भेन छ नि, भेन चाहिँ यदि इन्लार्ज भयो भने त्यसलाई हामीले भन्छौँ पाइल्स अथवा हेमोरोइड्स पनि भनिन्छ। So it is the condition है। पाइल्स भनेको चाहिँ के हुने रहेछ भन्दा रेक्टमको भेन्सहरू इन्लार्ज हुँदाखेरि चाहिँ त्यसलाई हामीले भनिँदो रहेछ पाइल्स अथवा हेमोरोइड्स। र फङ्सन्स के के हो त लार्ज इन्टेस्टाइनको भन्ने कुरा अब हामीले बुझ्छौँ। सो लार्ज इन्टेस्टाइनको चाहिँ डाइजेसनमा केही पनि रोल हुँदैन है। डाइजेसन गर्नको लागि चाहिँ लार्ज इन्टेस्टाइनको रोल त्यस्तो केही पनि हुँदैन, किन भन्दा डाइजेसन चाहिँ स्मल इन्टेस्टाइनमै कम्प्लिट हुन्छ। लार्ज इन्टेस्टाइनको रोल हुन्छ एब्जर्प्सनमा अनि अलिकति चाहिँ यो फेकल म्याटर्सहरूलाई इलिमिनेट गर्न। सो मैले लेखेको छु, it to absorb water and electrolytes from the undigested food। जति डाइजेस्ट भयो त्यो त भइ नै हाल्यो, जति डाइजेस्ट भएन नि त्यो चिजहरूबाट चाहिँ वाटरलाई एब्जर्ब गर्नको लागि र इलेक्ट्रोलाइट्सहरू भनेको चाहिँ साल्ट्सहरू हो, त्यसलाई एब्जर्ब गर्ने काम गर्छ लार्ज इन्टेस्टाइनले। र त्यस्तै गरेर लार्ज इन्टेस्टाइनको अर्को मेन फङ्सन हुन्छ to eliminate the fecal matters in the form of stool है। अब यसलाई मैले एक्सप्लेन गरिराख्नु परेन। स्टुलको फर्ममा बडीको नचाहिने चिजहरूलाई चाहिँ एलिमिनेट गर्न, बाहिर फाल्नको लागि पनि रेक्टमको चाहिँ एकदमै ठुलो रोल हुन्छ। सो यदि तपाईँहरूले यो भिडियोमा भनेका कन्टेन्टहरूलाई तपाईँहरूले इक्जाममा राम्रोसँग प्रेजेन्ट गर्न सक्नुभयो with a well labelled diagram भनेदेखि चाहिँ तपाईँहरूको राम्रो मार्क्स तपाईँहरूले गेन गर्न सक्नुहुन्छ इक्जाममा, तपाईँहरूको एन्सर कम्प्लिट हुन्छ। सो अहिले त तपाईँहरूसँग धेरै नै टाइम छ। सो तपाईँहरूले चाहिँ यो भिडियोलाई अहिले एकपटक हेरेर प्र्याक्टिस गर्दाखेरि हुन्छ र इक्जाम आउँदाखेरि फेरि तपाईँहरूले यो भिडियोलाई हेर्नुहुन्छ भन्ने मैले एक्सपेक्टेसन राखेको छु। Okay, and see you in the next video. Till then, take care, goodbye and best of luck for your upcoming examination.